तपाईँ र मोटी बिचको रिलेसन पोखराको होइन, अब नो मोटी भनेर नै चिन्छन्, फुल नाम मलाई आइडिया छैन, तर मोटी भनेर नै चिन्छन्।
को मोटी? उसको नाम फुल नेम के हो? फुल नेम के हो?
उहाँको टाइटलमा पनि मोटी नै हुन्छ I think है, मलाई जहाँसम्म लाग्छ।
आहा आहा आहा, अनि
तर गुलाबको फुल लगेर पनि तपाईँ जानुभएको थियो है, सो रिलेसनमा हुनुहुन्छ अरे?
आहा म र मोटी छौँ हामी रिलेसनमा, दाजुबहिनीको।
हजुर। होइन, दाजु बहिनीको यस्तो पवित्र नातालाई तपाईँहरू आफै पनि अपवित्र त बनाउन चाहनुहुन्थेन होला, तपाईँहरू आफै पनि जिस्किनुहुन्छ।
अनि गुलाबको फुल दिँदैमा के गर्लफ्रेन्ड हुन्छ?
गुलाबको फुलको मात्रै कुरा छैन यहाँनिर, होइन?
अनि जस्तै उसलाई मैले एकचोटि गएर ल चम्चाले खाना खुवाएँ, कि त्यो गर्लफ्रेन्डलाई मात्र खुवाइन्छ?
गर्लफ्रेन्डले त हजुरहरूको बेहोराले नै अडियन्सले त्यो गर्नुभयो होला नि त response, होइन?
What do you mean by बेहोरा?
नत्र त दाइ बहिनीको नाता जस्तो यहाँहरूले देखाउनु भएको भए अडियन्सहरूले पनि दाइ बहिनीको नाता भनेर बुझ्नुहुन्थ्यो होला नि त।
होइन, दाइ बहिनीलाई खुट्टा ढोक्नु पऱ्यो अब।
खै अब दाइले ढोग्ने चलनै छ
यस्तो पहिला सोच बदल्नुहोस् जहिले पनि है, किनभने न अब जिस्काउँछु त म नानीलाई, जिस्काउन पाइयो त होइन।
होइन? अनि हजुरहरू खुल्लम खुल्ला भन्नु पनि हुन्छ फेरि, के भनेर के भनेर,
ल उसलाई ऊ र म टिकटक बनाउँदा धेरैले हेरिदिनुहुन्छ, अनि बनाउँछु म उसँग गएर।
बरु साथी भन्न मिल्छ होला होइन?
ऊ बहिनी हो, साथी होइन।
बहिनी चाहिँ अब हजुरहरूले जिस्काउँछु,
तपाईँले अब तपाईँ कि न्यायाधीश बनिदिनुहोस् होइन, आफ्नो साथीमा मेरो अब म के बहिनीलाई जिस्काउनु मिल्दैन र?
नै हजुरले भन्नुभयो नि त म जिस्काउँछु बहिनी हो भन्न अलिकति मलाई त लाग्दैन।
म बुहारीलाई जिस्काउँछु, नितु जस्तै सन्तोषको बुढी नितुलाई म जिस्काउँछु।
म त्यो विषयमा गइनँ होइन, हजुर कसको बुढी जिस्काउनुहुन्छ जिस्काउनु न त्यो विषयमा गइनँ, तर बहिनी र गर्लफ्रेन्डको रिलेसनमा कुरा गर्दैछु म चाहिँ।
त्यो त मैले पहिला सुरुमा यो हटक उयस भन्ने बित्तिकै पेल्नै पर्छ भन्ने लेखाएको छैन है।
होइन, छैन।
यसलाई सामान्य तरिकाले पनि प्रश्न सोध्न सकिन्छ। मैले बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ अब जिस्किँदैमा जिस्काउँदैमा कि साथी नै हुनुपर्छ, गर्लफ्रेन्ड हुनुपर्छ भने चाहिँ खुट्टा मैले क्लियरै भनिरहेको छु त, मैले ऊ मेरो बहिनी हो।
आज अडियन्सलाई क्लियर गरिदिनुहोस् न त, के हो हजुरहरूको रिलेसन वास्तवमै के हो?
अब बहिनी हो भन्दा पनि अब क्लियर राखी लगाएको देखाउँ, अब रक्षाबन्धन लगाउनु जाऊँ।
त्यो त मैले भने होइन, त्यो त हजुरहरूकै अडियन्स होइन, अडियन्सले भनिराख्नु भएको छ।
तपाईँले मेरो अडियन्स कहिले अह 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 ढुक्क हुनुहोस्, अडियन्सहरूले आजसम्म कहिले पनि एक कुरो बरु के चाहिँ भन्नुहुन्छ, अह जोडी राम्रो छ भनिरहनु भएको छ।
छ हो जोडी, अनि त्यो भनेको के हो र?
अडियन्सले भने मैले हो त, पाइयो त नि, पाइएन र जोडी हुन पाइएन र राम्रो हुन पाइएन र उहाँहरूले म साथी किन बहिनी, फेरि भन्छ बहिनी नो साथी है।
मन पराउनु भयो हो नि त त्यो त, त्यही त हो, त्यो भएर भन्न खोजेको रिलेसन कस्तो खालको रिलेसन हो?
म चाहेको साथी पनि त भन्न सक्थेँ होला नि त अहिले पनि होइन। मैले खुलेर भन्छु मेरो बहिनी हो। उसकोले अहिले प्रत्येकचोटि फोन गर्दा पनि दादा भन्छ होइन, उसले प्र्याङ्क गर्दा पनि दादै भन्छ। हो, मैले चाहिँ बरु मेरो ठाउँबाट चाहिँ म जिस्काइदिन्थेँ, किनभने अलिअलि अडियन्स हेर्न थाले चाहिँ मलाई पनि हेरोस् भने जसलाई पनि रहर हुने होइन र, कसलाई चाहिँ हुँदैन होला र।
ओके,
तर त्यो तपाईँले भने जस्तो त्यो पवित्र नामलाई अपवित्र बनाएको चाहिँ कदापि होइन, हुँदैन। फेरि त्यो भन्दैमा कस्तो भन्दाखेरि चाहिँ कुरा
त्यो रोज लगेर वाला गएको वालामा पनि हजुरले नै प्रश्न सोध्नु भएको थियो कि दिउँ कि नदिउँ?
पाइयो त यस्तो क्या, हामी कस्तो म भ्लग गर्थेँ होइन, भ्लग गर्दाखेरि कहिलेकाहीँ कन्टेन्टको लागि काम गर्नुपर्ने हुन्छ होइन र।
हजुर।
तपाईँलाई थाहा छैन कतिपय मुभीहरूमा चाहिँ अब इक्जाम्पलको लागि चाहिँ भोलि शाहरुख खान र शाहरुख खानको छोरासँगै मुभी खेल्छन् होइन, खेलेपछि चाहिँ त्यहाँ बाउ छोराको रोलै हुन्छ नि छैन नि त, दुश्मन त होला नि त, उनीहरू दुश्मन हुनु अब एक्लै अर्कोलाई ड्याम ड्याम हान्यो भने दुश्मन त होइन होला नि त
त्यो त होइन। हजुरले कन्टेन्ट क्रिएट गर्नुभयो यो भनौँ, अडियन्स झुक्काउनु भएको,
अभियसली। अहिले पनि बनाउँछु गएर, झुक्कको होइन, अडियन्सलाई इन्टरटेनमेन्ट गराएको त्यो।
आफ्नो बहिनीलाई त्यस्तो भनेर अनि अडियन्सलाई इन्टरटेनमेन्ट गराएको हजुरले। ओके,
त्यो बहिनीलाई मैले थोरै नै के अरे त्यो नेगेटिभ सेन्सले हेरेको छु र।
तर त्यो मैले हेरिरहेको थिएँ कि त्यसमा चाहिँ कसम से त्यो बहिनीवाला भाइब्स थिएन, मैले हेरेँ होइन।
ओ तपाईँले कुन नजरले हेर्नुभयोमा डिपेन्ड हुन्छ।
सबैको नजर अब तपाईँ जस्तै हुन्छ भन्ने पनि छैन,
अब सुन्नु न, अब म यसको लागि चाहिँ म माफी मागौँ, सरी भनौँ।
क्लियर गर्नुहोस् मात्रै छ मेरो त।
अब मैले क्लियर गरिसकेँ ऊ बहिनी हो। अब तपाईँले होइन भन्नुहुन्छ भने यस्तो गरौँ, टिकट काटौँ पोखराको, सँगै जाऊँ।
त्यही भएर तपाईँ बेला बेला पोखरा भेट्न पनि जानुहुन्छ अरे?
म सन्तोष छ मसँग त्यहाँनिर, नितु छ मसँग, सन्तोषको मम्मी हुनुहुन्छ, काले भाइ छ, के अरे हाम्रो रोशन भाइ छ,
होइन, पोखरा गइसकेपछि त फ्यामिली सबै भइहाल्नुहुन्छ नि।
अनि त्यो सँगसँगै मोटी पनि छ होइन। अनि अहिले पनि म खुलेर भन्छु, मोटीसँग म अहिले पनि भेट्छु भने म चिल पालेर जिस्केरै बनाउँछु र मेरो सेन्समा अहिलेसम्म नेगेटिभ छैन। तपाईँले भरिदिनु भयो भने थाहा छैन मलाई होइन। अब फुलको आँखामा यस त्यो चाहिँ याद गर्नु होला,
फुलै संसार हो भनेपछि मेरो आँखा अलिक काँडा काँडा रहेछ।
यो पछि थाहा पाउनु हुनेछ।
ओके, अर्को छ, तपाईँ चाहिँ जाँड रक्सी चुरोट छुनुहुन्न रे होइन, तर केटी भनेपछि अलिक बढी मर्यादा गर्नुहुन्छ
हो गर्छु, केटीको लागि त मर्यादा गर्नै पऱ्यो नि।
हो?
क्लियर गर्नुहोस् न यसलाई।
त्यो रे चाहिँ हटाउनु न,
सेगमेन्ट नै यही हो।
रे होइन, प्रश्न सोध्नु हो भनेर सोध्नु कि रे होइन।
होइन होइन, हो भन्ने होइन, होमा त म कन्फर्म छैन नि त, कन्फर्म हजुरलाई यहाँ गर्नको लागि बोलाएको हो मैले, त्यही भएर रेमा गइरहेको हो कि।
तपाईँलाई लाग्छ नि त हो, कसरी होइन भन्ने र कि तपाईँ त मेरो पुरानो साथी हो होइन, सुन तपाईँ त मेरो पुरानो साथी हो, र तपाईँलाई लाग्छ भने हो होइन, तर यति याद गर्नुहोस्, सायद म कसैलाई धेरै रेस्पेक्ट गर्छु नि त्यो छोरीलाई नै होला होइन।
रे म त होमा, म त हजुरबाट जान्न खोज्दैछु।
मरिहत्ते अब कुन सेन्समा हो त्यहाँ हुन्छ। जाँड रक्सी चुरोट छुन्न छुन्छु त म, जाँड पनि छुन्छु, खुवाउँछु त बेतेलाई खुवाउनुपर्छ, सन्दीपहरूलाई खुवाउँछ त्यसो
अर्काको नाम चाहिँ लिनु बरु हजुर खानुहुन्छ कि हुन्न त्यो चाहिँ मेरो, मैले चाहिँ चिने अनुसारमा चाहिँ हजुरले छुनुहुन्न जस्तो मलाई लाग्छ होइन, तर अब हजुरले
म बेतेहरूलाई खुवाउँछु त। तपाईँले चिन्ने अनुसार म केटीलाई मरिहत्ते गर्छु त,
त्यो बोलिनँ,
कस्तो रे भनेर त नि
त्यो विषयमा बोलिनँ म।
रेको पछि नलागौँ।
तर हो हजुरले भन्नुभयो अहिले म खान्छु चुरोट छुन्छु त भन्नुभएको छ होइन, भनेपछि यो गलत हो।
छुन्छु तर खान्न, छुन्छु तर खान्न त, छुनुहुन्न अरे भन्छ।
छुने मान्छेले डेफिनेटली खान्छ होला
थ्यात्तेरी तपाईँ साँच्चै तपाईँ कुन उसमा जन्मिनु भएको हो यार?
होइन, छुनेले त खान्छ होला नि त, छुने भनेको होइन।
नो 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 न, एकजना कलङ्कीमा मेरो दाई हुनुहुन्छ, दुःखमा भेटेको दाई हो उहाँले बेच्नुहुन्छ तर आजसम्म हाल्नुभएको छैन मुखमा, कि उहाँले छुनु भएन?
ए खानु भएको छैन।
बेच्नुहुन्छ तर खानुहुन्न।
तपाईँ कुन उसमा छुनुहुन्छ त? तपाईँको त पसल छैन होला। के के
तर साँच्चै एउटा चिज तपाईँ सिकेर आउनुहोस्, जानुहोस् यार, क्रस क्वेसन गर्न सिकेर आउनुहोस्।
के चाहिँ भन्नु न, क्रस क्वेसन मेरो यही हो।
जिस्केको फेरि नै, जिस्केको मात्र, खान्न पनि छुन्छु इन the sense. अब साथीभाइहरूसँग जाँदाखेरि त होइन, कहिलेकाहीँ साथीभाइहरू अलिकति ओभर झ्याप भइसकेपछि म आउँदा गएर ल्याइदिनु पर्ने हुन्छ, कहिले बोकेर रुमसँग लग्नु पर्ने हुन्छ, खा छुइन्छ त।
ए ओके। तर म हजुरहरूलाई यो विषयमा सम्मान गर्न चाहन्छु कि तपाईँहरूको साथी सर्कल जस्तो भए पनि तपाईँहरू चाहिँ आफ्नो ठाउँमा अडिग हुनुहुन्छ कि, त्यो विषय चाहिँ तपाईँहरूको राम्रो छ जस्तो मलाई लाग्छ। यो साथी भनेर भन्दै होइन मैले होइन,
तर एउटा चिज चाहिँ हो रहेछ, यहाँ चाहिँ गेस्ट भएर चाहिँ नआउनु पर्ने रहेछ, जबरजस्ती अब बोल्नु पर्ने रहेछ, होइन भने हो जस्तो बनाउनु पर्ने रहेछ यहाँ त।
हो जस्तो यो चाहिँ हो जस्तो होइन कि हो कि होइन भन्ने कुरा चाहिँ मैले सुरुमै भने हजुरलाई, हजुरको बारेमा केही कुरा छ त्यसलाई चाहिँ हजुरले क्लियर गर्नुपर्ने हुन्छ।
यो
सायद हजुरले यो कुरा सुन्नु भएन, उता बेडतिरै ध्यान भएपछि सुनिँदैन पनि होइन।
ओके ओके सर, त
एकचोटि आधी घन्टा 45 मिनट यसो मतिर ध्यान लगाउनु पऱ्यो कि,
अरूको बुढीतिर के ध्यान लगाउनु,
त्यही भएर हो होइन। त्यो होइनलाई चाहिँ हजुरले हो नै भन्नुपर्छ भन्ने छैन, जस्ट
जिस्केको है यो चाहिँ ठिक छ होइन, रमाइलो मात्र। मैले किन यो पोडकास्टमा चाहिँ क्वेसन एन्सर भन्दा पनि कहिलेकाहीँ चाहिँ रमाइलो पनि गर्नु मजा आउँछ जस्तो लाग्छ होइन।
क्लियर। रमाइलो भयो हो। यही चाहिँ बेफाइदा छ कि यो होस्टहरूलाई ल्याएर टक्क यो गेस्टको सिटमा बसाउँदाखेरि बेफाइदा हो यो,
अनि मैले अहिले फुल्ली कोसिस, म चाहिँ फुल्ली 100% कोसिस चाहिँ म गेस्ट नै भएर खोजिरहेको छु।
तर त्यो भित्र मनले आइरहेको छैन होइन,
त्यो भित्र मनले भन्दा पनि त्यो ऊ हो कि त्यो एउटा भने तपाईँलाई याद छ होइन, एउटा कुरा तपाईँलाई याद छ, एउटा छोरीको बानी चाहिँ जहिले डाडु चाट्ने बानी थियो अरे क्या होइन, अनि ठ्याक्कै बिहेको दिन चाहिँ आज चाहिँ डाडु नचाटे नानी भनेर होइन, अनि उसले के भनेर थाहा छ, आफ्नो बानी कसले छोड्ने, अरू कुरा कसले सुन्ने भनेर चाट्यो अरे कि, त्यही हो कि बानी लागेपछि त कहाँ सकिन्छ त, सकिन्न हजुर।
जुनुन। के चाहिँ? वाह वाह। ओके, हजुरले रिसेन्टली होला सायद कति भयो होइन, यो चाहिँ एउटा राम्रो भन्नु त भएको थियो, जस्तो पहिलो प्रेमिकाले यो कारणले छोडेर गयो, दोस्रोले यो कारणले भनेर भन्नुभयो थियो, थोरै मलाई अंश सुनाइदिनु न प्लिज।
पहिलोलाई चाहिँ धेरै केयर गरेर चाहिँ बन्देजमा राख्यो भनेर छोड्यो, दोस्रोलाई चाहिँ ठिक छ नि त पहिलाकोलाई बन्देजमा राखेर छु, यसपालि चाहिँ फ्री छोडिदियो भने चाहिँ तँलाई त मेरो वास्तै छैन भनेर छोड्यो।
हो, यो भनाइलाई चाहिँ तपाईँको लाइफमा लागु चाहिँ भए होइन, तर तपाईँले यो जस्ट एउटा कहानी बनाउनु भयो अडियन्स।
माझ पुग्नको लागि कहिले पनि म क्यामेरा अगाडि चाहिँ झुट बोल्दिनँ, त्यो यथार्थ हो। पर त्यहाँ एउटा रमाइलो कमेन्ट चाहिँ थियो, तेस्रोले चाहिँ के भनेर छोड्यो भनेर छ, थर्डले चाहिँ के भनेर छोड्यो दाइ भनेको थियो, अनि यसो थर्ड अब बनाएपछि भन्छ, अब छोड्न दिन्न म त, सुपर गुला टाँचेर राखिदिन्छु।
के भनेर छोड्यो? होइन होइन, दुईटा मात्र त थिएन होला हजुरको,
ऊ फेरि अब ऊ तपाईँ न्यायाधीश हो मेरो जिन्दगीको
कतिवटा थियो भन्नु न गर्लफ्रेन्ड?
भनेपछि त दुइटा थियो भनेर
अघि वेदले नै भनिरहेको थियो टन्नै छ उसको भनेर।
पाइयो त, वेदले भनेर त्यो सिर्जना मिसले जे पाइ त्यो सोध्छ है भनेर थियो।
वेदले? ए वेदको थम्बनेल राख्नु पर्ला जस्तो त को हो वेद? आखिर कुराहरू यताको उता उताको यता लगाइदिने हो।
म वेद जस्तो होइन नि त, फेरि भेट्ने बित्तिकै के अरे वाट्सएपमा मेसेज गर्ने, होइन सन्दीप भन् त, त्यस्तो कहाँ हो त म, हामी जस्तो खाले केटा होइन।
त्यो भनेपछि त्यो रियल नै हो, यथार्थ हो।
यथार्थ हो।
साँच्चै नै हजुरको लाइफमा फर्स्टवालाले त्यसरी नै छोडेर जानुभयो?
ए मम्मी कति धेरै हो, यथार्थ त्यही हो हजुर, 100%।
पक्का? सेकेन्ड त्यही हो।
सेकेन्ड त्यही हो।
कसरी भयो त त्यो सम्भव?
एकचोटि आफ्नै यहाँ हेर्नुहोस्,
ऐना हेर्ने भनेको ऐना ल्याउ त गाइज, ऐना।
सम्भव भइहाल्छ नि। अब मायामा धोका नखाने को होला? तपाईँले खानु भएन हो, तपाईँको मायाबाट सक्सेस भयो होला, खुसी हुनुहुन्छ होला, असफल भइन्छ नि। जब तपाईँ असफलताको यात्रा हिँड्नु न, त्यो बेला कस्ता कस्ताले साथ छोड्छन् क्या होइन, कस्ता कस्ताले बाटो मोड्छन्, कस्ता कस्ताले मुख फर्काउँछन्। यी सबै एउटा बहाना मात्र हुन् होइन।
त्यही क्रममा तपाईँको लभ अफेयर पनि पर्यो।
थियो छुट्या हो, कुनै ठुलो कुरो होइन। तपाईँको छुट्छ, मेरो छुट्छ, सबैको छुट्छ होइन। सबै कहाँ भाग्यमानी हुन्छन् र माया गरे मान्छे पाउनलाई।
किन सम्बन्ध किन टुट्छ जस्तो लाग्छ हजुर? दुई दुईवटा रिलेसनमा बसेर पनि यहाँले सम्बन्धलाई जोगाउन सक्नु भएन किन? हाम्रो बाहिरबाट हाँसिराख्नु भएको छ प्रश्नमा। त्यस्तो कमेडी प्रश्न थियो गाइस मेरो।
सम्बन्ध किन टुट्छन्? मैले अघि नै भन्दै थिएँ त, यस्तो हो क्या, तपाईँको र मेरो एउटा नेचर कस्तो नराम्रो अथवा ठ्याक्कै उल्टो रहेछ भन्दाखेरि चाहिँ म एउटा प्रश्न सोध्छु, एक घन्टासम्म चुप लाएर सुनेर बस्छु होइन। अनि तपाईँ चाहिँ बिच बिचमा प्याच्च सोधिदिनु हुँदो रहेछ क्या। अनि म जहिले भन्छु मेरो भाइहरूलाई पनि सम्झाउँछु,
म धैर्यता, मलाई त्यो चाहिएको कुरा नआएपछि धैर्यतालाई टुटाइदिन्छु म चाहिँ।
त्यो त सबभन्दा राम्रो गुण चाहिँ धैर्यता हुनु जरुरी हो, सुन्न सक्नुपर्छ।
हो,
त भगवान्ले दुईवटा कान र मुख किन दिएको थाहा छ? धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस् भनेर क्या।
बोलोस् भनेर। त्यही त भने मैले यहाँ बस्नुभएको गेस्टले चाहिँ हजुरबाट त्यो एन्सर जुन मैले अपेक्षा गरिरहेको हुन्छु नि त्यो चाहिँ नआएपछि अलिक मलाई गाह्रो हुन्छ।
र हामी के छौँ, हामी फेरि म बोल्नै दिनुहुन्न, तपाईँ नै बोल्नुहोस् ल। दिइरहेको सक्ने जति दिइरहेको जस्तो लाग्छ मलाई।
सो त्यही भएर सम्बन्ध किन टुट्छ भन्ने कुरा हो मेरो।
माया किन टुट्छ? हो, तपाईँलाई के लाग्छ किन टुट्छ कुनै सम्बन्धहरू?
विश्वास हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई लाग्दैन।